नमस्कार, म यस बेला धरहराको फेदमा आइपुगेको छु। यो धरहराको पर्सि असोज 3 गते सर्वसाधारणको लागि खुला हुँदैछ। सबैको चासोको विषय परेको यो वाटर फाउन्टेन चाहिँ यहाँ देखाउनु त, यो वाटर फाउन्टेन छ नि, यो वाटर फाउन्टेनको बारेमा चाहिँ मैले भन्दैछु। हाम्रो यो वाटर फाउन्टेनको डिजाइनर उहाँ हुनुहुन्छ। उहाँको तपाईँको शुभ नाम के हो?
मेरो प्रकाश चन्द्र खनाल।
प्रकाश चन्द्र खनाल चाहिँ वाटर फाउन्टेनको डिजाइनर हुनुहुन्छ। अब उहाँले यो वाटर फाउन्टेन उठेर एकचोटि यसको बारेमा जानकारी दिनु न।
यो चाहिँ तपाईँको म्युजिकल म्युजिकल फाउन्टेन है, म्युजिकल फाउन्टेन।
अलि भएर आउनुहोस्। हजुर हजुर,
यसमा चाहिँ छवटा प्याटर्न छ।
छवटा प्याटर्न छ। हजुर,
एउटा चाहिँ सेन्टर हाइजेट भन्छ।
कुन चाहिँ हो त्यो?
सेन्टर हाइजेट भनेको यो है, बिचको।
उ त्यो बिचको? हजुर,
अनि यो चाहिँ धेरै माथि जान्छ है,
ए त्यो बिचको सेन्टर के अरे हाइजेट भन्ने सबभन्दा माथि जान्छ।
हाइजेट।
हजुर, हामीले यहाँ फोकसिङ गरेर देखाउँछौँ ल। उयो हो? हजुर हजुर।
हो।
अनि
अनि तपाईँको यो अर्को छ, यो सेकेन्डवाला हो, यो वाला, यो वाला चाहिँ तपाईँ स्विङ जेट भन्छ यसलाई, स्विङ जेट।
यो सेकेन्ड हेर, यिनीहरू हो, यिनीहरू होइन? यिनीहरू हजुर, स्विम जेट भन्छ। हजुर हजुर,
यो चाहिँ भित्र बाहिर भित्र बाहिर गर्छ।
त्यो चाहिँ भित्र बाहिर भित्र बाहिर गर्छ।
अनि अर्को यो चाहिँ तपाईँको थर्डवाला छ।
हजुर,
थर्डवाला चाहिँ तपाईँको चाहिँ यो बब्लर जेट भन्छ। यो
थर्डवाला भने यो अग्लो अग्लो एउटा दुईवटा तिनवटा चार पाँच छ 14वटा छ।
14वटा छ,
हेर्नु है, यहाँले हेर्न सक्नुहुन्छ 14वटा छ। उहाँले हामीले भन्दै हुनुहुन्छ 14वटा छ होइन त?
14वटा।
त्यसको काम चाहिँ के?
यो धेरै माथि चाहिँ यसले पनि माथि फ्याँक्छ।
यसले पनि पानी माथि फाल्छ।
अनि यो चाहिँ अर्को यसमा छ तपाईँको
अर्को यो चाहिँ के भन्नु त?
यो वाला, यो चाहिँ तपाईँको डोम पनि भन्छ,
डुम पनि भन्छ। हजुर,
डोम फाउन्टेन भन्छ, डोम फाउन्टेन टेन।
के भन्छ अरे? डोन फाउन्टेन, डोन फाउन्टेन भन्दो रहेछ यसलाई। यो वरिपरि छ, हेर्नुहोस् है, यसरी मैले देखाएको छु।
यसले चाहिँ सिधा भित्र पानी फाल्छ, यसले भित्र बाहिरबाट चाहिँ भित्र फाल्छ।
यसले चाहिँ भित्र पानी फाल्ने। हजुर,
अनि अर्को यसमा चाहिँ एउटा चाहिँ आइस टावर भन्ने यहाँ छ, आइस टावर भन्ने छ,
अलि चर्को बोल्नु पर्ला है। आइस टावर भन्ने छ, कहाँ छ त्यो?
यो बिचमा यहाँ खालीमा थपिँदैछ, त्यो चाहिँ
आइस टावर भन्ने थपिँदैछ अरे।
थपिँदैछ। अनि अर्को एउटा ऊ त्यो त्यसमा पनि एउटा इनर थ्रो चाहिँ यो दुई सेन्टरको र यो बिचको ग्यापमा चाहिँ अर्को एउटा थपिँदैछ त्यो
हजुर, ऊ त्यसको बिचमा त्यो सेन्टर र त्यो बिचको बिचमा अर्को थपिँदैछ उ यो ग्यापमा होइन, ए यहाँनिर होइन।
ग्यापमा। हो,
हजुर हो। अनि
यो ग्यापमा चाहिँ थपिँदैछ। तपाईँ टोटल दुईवटा भनेको छवटा चाहिँ यसको डिजाइन बन्ने भयो।
हजुर, छवटा डिजाइन हुने भयो। अब अलि प्रश्न पारिदिनुहोस् यसलाई। ए यो अब कहिले सञ्चालन हुन्छ, काम कहिले सकिन्छ यसको चाहिँ?
यो तपाईँको भोलिबाटै सञ्चालनमा आउँछ, सकिन्छ।
भोलि बिहान सकिन्छ?
जस भोलिबाट चाहिँ यो सुरु हुन्छ।
हजुर,
अनि 2-3 दिनमा चाहिँ यो सबै
भन्नाले हामी 3 गतेलाई यो सबै सञ्चालन गर्नेछौँ होइन?
चल्छ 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 चल्छ।
यहाँहरूले हेर्न सक्नुहुन्छ यो धरहराको फेदको सबभन्दा चर्चा वाटर फाउन्टेन यही हो। यसको चाहिँ डिजाइनर हाम्रो खनाल सरसँग पनि मैले कुरा गरेँ। हामी धरहराको शिलान्यास पूर्व एकदम रफ्तारले काम भइरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। हामी धरहराको फेदमा छु म पनि। यहाँ सबै काम भइरहेछ, सबैजना आफ्नो काममा लाग्नु भएको छ। खनाल सर, धेरै धेरै धन्यवाद तपाईँलाई, जानकारी दिनुभयो। यति भन्दै यहाँहरूलाई फेरि म हाम्रो पर्सि असोज 3 गते संविधान दिवसको दिन धरहरा सर्वसाधारणको लागि खुला हुँदैछ। मलाई लाग्छ दुईजना सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट पहिला उद्घाटन भइसकेको कारणले दुईजना माननीय चाहिँ उप प्रधानमन्त्रीज्यूहरू आउने हो कि भन्ने सम्बन्ध मैले जानकारी पाएको छु। र त्यो दिनदेखि धरहरा खुला रहनेछ। अनि मलाई यहाँहरूले सोध्नुभएको धरहरा खुल्दाखेरि टिकट कति लाग्छ भनेर सोध्नु भएको थियो। टिकटको सिस्टम हुँदैन जस्तो छ अहिले तत्काललाई। निश्चित कोटामा मानिसहरूलाई धरहरा चढ्नको लागि खुला गरिनेछ। यहाँहरूले पनि यो कुरा जानकारीमा आइसकेपछि अनलाइन टिकट हुन्छ कि अरू के हुन्छ यहाँले बुझ्नु पर्ला। यति भन्दै म यहाँहरूबाट बिदा लिन्छु। हस्, धन्यवाद। जय साहित्य, जय धरहरा।